नेपालको लुम्बिनी र भारतको कुशीनगर बीच भागिनी सम्बन्ध बनाउने सैद्धान्तिक सहमति। भोलिदेखि संघीय संसदमा दुवै सदनमा प्री बजेट बारेमा छलफल हुने। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले पाएको मतबाट एमाले आत्तिएकाले आफूहरूले टिप्पणी पाएको कांग्रेसको दावी। स्थानीय तहको निर्वाचनमा विजय जुलुसमा जाँदा 7 जनाको मृत्यु। स्थानीय तहको निर्वाचनमा 83 पालिकाको नतिजा सार्वजनिक। कांग्रेस 33, एमाले 28 र माओवादी 20वटा पालिकामा विजयी। भक्तपुर नगरपालिकामा नेमकिपा बाहेकका सबै उम्मेद्वारहरूको जमानत जफत। एमाले धाँधली भयो भन्नु जनताको अपमान भएको माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। तनहुँको भानु नगरपालिकाको 13 नम्बर ओडामा ओडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार अधिकारी निर्वाचित। निर्वाचनको नतिजा अपेक्षाकृत आउन नसकेकोमा अत्यन्तै दुखी रहेको विवेकशील साझाको भनाई। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी। स्थानीय तहको निर्वाचनमा होमिएको विप्लव नेतृत्वले रोल्पामा कुनै पनि ठाउँमा जित्न सकेन। अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न समझदारी पत्रमा हस्ताक्षर। पुनः मतगणनाको माग राख्दै सर्लाहीमा चक्काजाम। काठमाडौँ महानगरपालिका 2मा एमालेको प्यानल नै विजयी। मोरङको रंगेलीमा पुनः निर्वाचन नहुने, खसेको मतगणना हुने निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। भारतीय कलाकार सलमान खानको पहिलो कन्सर्ट ठमेलबाट 10 नेपाली कलाकारहरूले प्रस्तुति दिने। र युगान्डा विरुद्ध फिल्डिङमा नेपाल, अस्मिनाको डेब्यू। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। नेपालको लुम्बिनी र भारतको कुशीनगर बीच भागिनी सम्बन्ध बनाउने सैद्धान्तिक सहमति शीर्षकमा रहेको यो जानकारीबाट। गौतम बुद्धको जन्मभूमि रहेको सहर लुम्बिनी र भारतको कुशीनगर बीच भागिनी सम्बन्धको रूपमा स्थापना गर्ने सैद्धान्तिक सहमति भएको दुई देशका प्रधानमन्त्रीबीच भएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र बुद्ध जयन्तीको अवसरमा नेपालमा भ्रमणमा आउनुभएका लुम्बिनी भ्रमणमा आउनुभएका भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको भेटमा दुई सहरबीच भागिनी सम्बन्ध स्थापना गर्ने सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। लुम्बिनी र कुशीनगर बीच भागिनी सम्बन्ध स्थापना गर्न दुवै पक्ष सैद्धान्तिक सहमति भएको छ। परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। आवश्यक प्रक्रिया सम्बन्धित स्थानीय निकाय मार्फत समयमा नै अगाडि बढाइनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणको सिलसिलामा आइतबार बिहान मात्रै लुम्बिनी आइपुग्नु भएको थियो। भारतीय वायु सेवाको विशेष हेलिकप्टरबाट केही बार अगाडि 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्वमा उहाँ लुम्बिनी आउनु भएको थियो। लुम्बिनीको मायादेवी मन्दिरमा दुवै देशका प्रधानमन्त्रीले संयुक्त पूजा गरेर द्विपक्षीय भेटवार्ता गरेका हुन्। मंगलबारबाट आगामी आर्थिक वर्ष 79/80 को प्री बजेट बारेमा संघीय संसदको दुवै सदनमा छलफल सुरु हुने भएको छ। स्थानीय निर्वाचन 2079 का कारण प्रभावित हुन पुगेको प्री बजेट छलफलका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो 4 बजेका लागि संघीय संसदको दुवै विशेष अधिवेशन आह्वान गर्नुभएको छ। वैशाख 26 गतेको मन्त्रिपरिषदको निर्णयले बजेटका लागि जेठ 3 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। ढिला गरी मंगलबार बस्ने संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम सिद्धान्त तथा प्राथमिकताको विषयमा छलफल हुनेछ। यस्तो छलफलका लागि अर्थमन्त्रीले बजेट तालिका अनुसार वैशाख 20 गते नै संसदमा प्री बजेट छलफलका लागि प्रस्ताव पेश गर्ने कार्यतालिका बनाएको थियो। तर निर्वाचनका कारण प्रभावित हुन पुगेको छलफलमा आगामी मंगलबार नियमित सञ्चालन हुने जनाइएको छ। संविधान त आर्थिक वर्षको बजेट अघिल्लो वर्षको जेठ 15 भित्र ल्याइसक्नुपर्ने व्यवस्था रहेको छ।
नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले पाएको मतबाट नेकपा एमाले आत्तिएकाले आफूहरूले टिप्पणी पाएको जनाएको छ। एमाले आइतबार विज्ञप्ति जारी गरेर चुनावी धाँधली भएको आरोप लगाएपछि कांग्रेसले संस्थागत रूपमा नै यस्तो जवाब फर्काएको हो। निर्वाचनमा नेपाली कांग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरिको पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्ति रुझानले नेकपा एमाले अत्तालिएकाले हामीले पाएका छौं। सोमबार प्रवक्ता प्रकाश शरण महतले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचनमा नेपाली कांग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरको पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्ति रुझानले पनि नेकपा एमाले आत्तिएको हामीले पाएका छौं। सोमबार प्रवक्ता प्रकाश शरण महतले जारी गरेको विज्ञप्तिमा भनिएको छ। देशका विभिन्न ठाउँमा भएको दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। आइतबार साँझ र सोमबार भएको दुर्घटनामा 7 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार स्थानीय तहको निर्वाचनमा विजयी भएका उम्मेद्वारहरूलाई जिताउने खुसियालीमा शुभकामना दिन गइरहेको मोटरसाइकल दुर्घटना हुँदा विजय उत्सव मनाउन जाँदा गुडिरहेको गाडी बिजुलीको तारमा ठोकिएर करेन्ट लाग्दा विजयी जुलुसका लागि मान्छे लिन गएको जीप दुर्घटना हुँदा मृत्यु भएको हो। आइतबार राति जितको खुसियालीमा बधाई दिन हिँडेका दुईजना रसुवाको दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा उत्तरगंगा गाउँपालिका 1 का 40 वर्षका राम तामाङ र नुवाकोट जिल्ला विद्युत नगरपालिका 10 का 43 वर्षीय पम्फा तामाङको निधन भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विष्णुप्रसाद बस्यालले जानकारी दिनुभयो। उनीहरू स्थानीय निर्वाचनमा उत्तरगंगा गाउँपालिका 4 का विजयी वडाध्यक्षका आफन्त भएकाले पनि बधाई दिन जाने क्रममा दुर्घटनामा परी मृत्यु भएको हो। यस्तै दार्चुलाको गोकर्णेश्वरतर्फ विजय जुलुसमा सहभागी गराउन मान्छे लिन जाने क्रममा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चालकसहित रहेका शैलेश शिखर नगरपालिका 6 का प्रकाश धामी, सहचालक नवीन सिंह धामीको परिचय खुलेको र अर्का एकको मृतकको परिचय खुल्न नसकेको जनाइएको छ। यस्तै विजय उत्सव मनाउन जाँदा गाडीमा करेन्ट लागेर सल्यानमा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी सुमित खड्काका अनुसार मृत्यु हुनेमा 26 वर्षका लोकेन्द्र राणा र 22 वर्षका गोपाल बुढा रहेका छन्। पालिका चुनावमा 83वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली कांग्रेसले 33 र नेकपा एमाले 28वटा पालिकामा प्रमुखमा जित हासिल गरेका छन्। यस्तै माओवादी केन्द्रले 20, नेकपा एकीकृत समाजवादीले 2वटा पालिकामा प्रमुखमा जित हासिल गरेका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाले क्लिन स्वीप गरेको भरतपुर नगरपालिकामा मेयरका बाँकी उम्मेद्वारहरूले जनमत जोगाउन सकेनन्। नेमकिपाका सुनिल प्रजापतिले भने खसेको मतको 2/3 मत बढी ल्याए। निवर्तमान मेयर प्रजापतिले दोस्रो कार्यकालका लागि 29,200 मत प्राप्त गर्नुभएको हो। तर बाँकी दल र स्वतन्त्र उम्मेद्वारले खसेको मतको 10% मात्रै ल्याउन सके। नेमकिपाको गढ भक्तपुरमा प्रजापतिसँग प्रतिस्पर्धामा 8वटा दल र 5वटा स्वतन्त्र उम्मेद्वार मैदानमा उत्रिएका थिए। तर निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका रामप्रसाद कासुला 3,352 मतमै सीमित हुनुभएको छ। 43,374 मत खसेकोमा जनमत जोगाउनका लागि 4,000 घटाउनु पर्ने थियो, तर 74मा पाएको मतको आधामै कासुला सीमित हुनुभएको हो। 74को चुनावमा पनि नेमकिपाका प्रजापतिसँग कांग्रेसका कासुला निकटतम प्रतिस्पर्धी बन्नुभएको थियो। त्यसबेला कासुलाले 6,560 मत प्राप्त गर्नुभएको थियो। यसपटक सनिल प्रजापतिले झण्डै 4,000 मत बढाउनु भएको थियो। 74को चुनावमा उहाँले 25,730 मत पाउनु भएको थियो। कांग्रेस सहित नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका अन्य दलले पनि यसपटक मत घटाएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले संघीय चुनावमा एमालेको अहिलेको स्थानीय तहभन्दा ठूलो पराजय भोग्ने दावी गर्नुभएको छ। रोल्पाको लिवाङमा आयोजित विजय सभालाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। लिवाङ नगरपालिकाको मेयरमा माओवादीका सुरेन्द्र घरती विजयी हुनुभएको छ। उहाँको विजयपछि सभालाई सम्बोधन गर्दै नेता पुनले देशभरिको परिणामलाई निहाल्दा स्थानीय तहको निर्वाचनमा एमाले 74को तुलनामा केही पराजय भोगेको बताउनुभयो। यो स्थानीय तहको चुनाव हो, संघ र प्रदेशको भने योभन्दा लज्जास्पद हुनेछ। एमालेका लागि ठूलो पराजय हुने यसले पनि देखाउनेछ, नेता पुनले थप्नुभयो। माओवादीलाई कसैले हेप्छ भने ऊ स्वयं नै पछारिन्छ भन्ने इतिहासले प्रष्ट पारेको छ, उहाँको भनाइ छ। नेता पुनले एमालेका महासचिव शंकर पोखरेलले धाँधली भयो भन्दै आइतबार जारी गरेको विज्ञप्तिको पनि खण्डन गर्नुभएको हो। हिजो मात्रै हामीले दुःखद समाचार पनि सुन्यौं। नेकपा एमालेका महासचिवले निर्वाचन सकिएको 3 दिनपछि धाँधली भयो भन्नुभएको छ। पुनः आश्चर्यजनक कुरा छ र 60% एक्लै जित्छौं भन्ने साथीहरू 3 दिनपछि आएर धाँधली हुन्छ भन्नुहुन्छ। यो जनतामाथिको अपमान हो, उहाँको भनाइ छ।
तनहुँको भानु नगरपालिका 13 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार कृष्णबहादुर अधिकारी विजयी हुनुभएको छ। पहिले कांग्रेसको वडा समिति सदस्य रहनुभएका उहाँले पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँ 521 मत प्राप्त गरी वडा अध्यक्षमा विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका रामबहादुर बानियाले 465 मत प्राप्त गर्नुभएको थियो। वडा सदस्यमा नेपाली कांग्रेसका सबै उम्मेद्वार विजयी भएका छन्। खुला सदस्यमा चन्द्र विवश गुरुङ र भीमसेन अधिकारी, महिला सदस्यमा सकिना खातुन र दलित महिला सदस्यमा शान्त मौराती निर्वाचित हुनुभएको छ। विवेकशील साझा पार्टीले स्थानीय तहको निर्वाचनमा पार्टीको नतिजा अपेक्षाकृत आउन नसकेकोमा अत्यन्तै दुःख भएको बताएको छ। पार्टीका प्रवक्ता शरद पाठकले सोमबार विज्ञप्ति जारी गर्दै सिकाइका आधारमा केही निर्मम समीक्षा र निर्णय हुने बताउनु भएको हो। विवेकशील पराजितका विषयमा टीका टिप्पणी भइरहेका बेलामा पाठकले भन्नुभएको छ, कतिपय टिप्पणीकारहरू तथा सञ्चार माध्यमहरूले आफ्नो पार्टीको अत्यन्तै कमजोर नतिजा आएकाले पार्टीले केही समय अगाडि अंगीकार गरेको विचारभन्दा पनि माथि देश दस्तावेजको भूमिका रहेको विश्लेषण गरिरहेका छन्। अहिले मात्रै होइन, सो दस्तावेज नआउँदै र पार्टीमा कुनै वैचारिक विवाद नहुँदै 76 सालमा पनि भएको उपनिर्वाचनमा पनि पार्टीले यस्तै कमजोर नतिजा भोग्नु परेको थियो, जुन शोचनीय विषय छ। उहाँले वैचारिक उथलपुथल र कमजोरीका बावजुद पनि इमान्दार देशभक्त र समाज रूपान्तरणको दृढता कहिल्यै नगुमाएको दावी गर्नुभएको छ। ओखालढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा अध्यक्ष ज्ञानेन्द्र रुमदाली र उपाध्यक्षमा आश्रचन राई विजयी हुनुभएको छ। अध्यक्षमा निर्वाचित रुमदाली स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ भने उहाँले नेपाली कांग्रेसका समर्थनमा धारा चिन्ह लिएर चुनावमा उठ्नु भएको थियो। रुमदालीले 5021 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका रूपलाल तामाङले 3815 मत पाउनु भएको थियो। यस्तै उपाध्यक्षमा कांग्रेसका उम्मेद्वार आश्रचन राई एमाले जसपा गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै विजयी हुनुभएको हो। माने भन्ज्याङमा एमाले र जसपाले तालमेल गरेका थिए भने अध्यक्षमा कांग्रेसले स्वतन्त्रलाई सघाएको थियो। माने भन्ज्याङका 9 मध्ये 7वटा वडामा कांग्रेस र 2वटा वडामा एमाले जितेको छ। पार्टी फुटेको चुनौती मोलेर स्थानीय तह निर्वाचनमा होमिएको नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारले रोल्पामा कुनै पनि वडामा जित्न सकेका छैनन्। विप्लवको गृह जिल्ला रोल्पामा उसले कतै एकल र कतै एमाले कांग्रेससँग तालमेल गरेको थियो। 10 स्थानीय तह र 72वटा रहेको वडा रहेको रोल्पामा हालसम्म 2 स्थानीय तह र 50 बढी वडाको अन्तिम परिणाम लगभग आइसक्दा पनि विप्लव निकट उम्मेद्वारहरूले 4वटा वडामा वडा सदस्यमा चित्त बुझाउनु परेको छ। पार्टीका केन्द्रीय सदस्य चुडामणि ओली, पूर्व जिल्ला सेक्रेटरी पुष्टमन घरती, पूर्व जिल्ला इन्चार्जहरू सन्तोष सुवेदी र कमल थापा चुनावमा होमिएका थिए। केन्द्रीय सदस्य ओली गंगादेवी गाउँपालिका अध्यक्षमा पूर्व जिल्ला सेक्रेटरी पुष्टमन, सुनछरी गाउँपालिकाको अध्यक्षमा पूर्व जिल्ला इन्चार्ज कमल थापा, सुनिल स्मृति गाउँपालिका र अर्का जिल्ला इन्चार्ज सन्तोष सुवेदी सुनिल स्मृति गाउँपालिका 6 को वडा अध्यक्षको उम्मेद्वार बनेका थिए। अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको सतलज जलविद्युत निगमबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमार घिसिङ र सतजलका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले एमओयूमा हस्ताक्षर गर्नुभएको हो। गत चैतमा प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच भएको ऊर्जा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र अनुसार सरकारी स्वामित्वका आधारमा संस्थाहरूको संयुक्त लगानीमा अरुण 4 जलसयुक्त परियोजना अगाडि बढाउन लागि हो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाबाट जति नै अरुण 4बाट नेपालले मासिक रूपमा 21.9% निशुल्क ऊर्जा पाउनेछ। अरुण 4 सतलज जलविद्युत निगमले निर्माण गरेको अरुण तेस्रो जलविद्युत आयोजनाको माथिल्लो तटीय क्षेत्रमा पर्छ। अरुण तेस्रोको तल्लो तटीय क्षेत्रमा पर्ने 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाबाट नेपालले 21% निशुल्क विद्युत पाउने गरी सतजललाई नै दिएको छ। हरिवन नगरपालिका 7मा पुनः मतगणनाको माग राख्दै नेपाली कांग्रेसका कार्यकर्ताहरूले हरिवन स्थित पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेका छन्। नगरपालिकाको वडा नम्बर 7 को वडाध्यक्षमा कांग्रेसका प्रत्याशी अशोक थापा नेकपा एमालेका प्रत्याशी निर्धोज कार्कीसँग एक भोटले पराजित देखिएपछि कांग्रेसले पुनः मतगणनाको माग गरेको थियो। तर निर्वाचन अधिकृत रुद्रप्रसाद आचार्यले पुनः मतगणना गर्नु नपर्ने भन्दै सूचना प्रकाशित गरेपछि कांग्रेसी कार्यकर्ताहरूले मतगणना स्थल इलाका प्रशासन कार्यालय ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाले इलाका प्रशासन कार्यालयको झ्यालका सिसा फुटेका छन्। सुरक्षाकर्मीले ढुङ्गामुढा गर्ने काङ्ग्रेसलाई धपाउन दुई सेल आँसु ग्यास समेत प्रहार गरेको छ। लगत्तै काङ्ग्रेसी कार्यकर्ताले पूर्व पश्चिम राजमार्गमा नाराबाजी सहित टायर बालेर चक्काजाम गरेका छन्। काङ्ग्रेस जिल्ला सचिव निरज कार्कीको नेतृत्वमा काङ्ग्रेसी कार्यकर्ताले राजमार्गमा अवरोध गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। वडा अध्यक्षमा राजेन्द्र कृष्ण श्रेष्ठ 1377 मतसहित विजयी हुनुभएको हो। श्रेष्ठले नेपाली काङ्ग्रेसका श्रीलाल महर्जनलाई पराजित गर्नुभएको हो। महिला सदस्यमा पूर्णलक्ष्मी रजत 1255 मतसहित विजयी हुनुभएको हो। दलित महिला सदस्यमा ईश्वरी परियार 1317 मतसहित विजयी हुनुभएको हो। यस्तै दुईजना सदस्यमा पदमकाजी महर्जन 1174 र विमला गुरुङ 1162 मतसहित विजयी हुनुभएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले विवादपछि गणना स्थगन भएको मोरङको रंगेलीमा पुनर्निर्वाचन हुने कुनै पनि सम्भावना नभएको बताउनु भएको छ। सोमबार विराटनगर स्थित आदर्श विद्यालयमा विराटनगर महानगरपालिकाको मतगणना निरीक्षण गर्न पुग्नुभएका थपलियाले यस्तो बताउनु भएको हो। उहाँले उक्त मतदान केन्द्रबाट संकलन भई मतगणना स्थलको कोठासम्म आइपुगेका मतपेटिका सबै खोलिने बताउँदै उहाँले भन्नुभयो, मतगणना सुरु हुन्छ, पुनः निर्वाचन होइन। थपलियाले विराटनगरमा जारी मतगणनाको निरीक्षण गर्दै भएभरको जनशक्ति परिचालन गरेर भए पनि चाँडो परिणाम घोषणा हुने गरी गणना अगाडि बढाउन निर्देशन दिनुभएको हो। जेठ 5 गते भित्र मतगणना गरिसक्नुपर्ने बताउँदै उहाँले अब विलम्ब गरेर नहुने बताउनुभयो। भारतीय अभिनेता सलमान खानको नेपाल कन्सर्टमा प्रस्तुति दिन तय भएका 10 जना नेपाली कलाकारले प्री कन्सर्ट गर्ने भएका छन्। The bang reloaded टुरको सुरुवात ठमेलको एलओडी क्लबबाट सुरु हुने भएको हो। उनीहरूले बुधबार बेलुका एलओडीमा प्रस्तुति दिने सलमान कन्सर्टको नेपाल आयोजक ओडिसी इन्टरटेनमेन्टले जनाएको छ। नेपाली कलाकारहरू सुशान्त केसी, स्वप्नम सुनम, त्रिशला गुरुङ, रोहित साके, शिव परियार, सुवानी मोक्तान, सन्जु मोक्तान, टुनाबेल्ला थापा, प्रवेश कुमार श्रेष्ठ र समीर श्रेष्ठले प्रस्तुति दिने भएका छन्। एलओडीमा हुने कन्सर्टको टिकट मूल्य 5000 रुपियाँ राखिएको छ। सो टिकट खरिद गरेपछि जेठ 14 गते दशरथ रंगशालामा हुने कन्सर्टमा पनि भाग लिन पाइने भएको छ। बलिउड स्टार खानको दशरथ रंगशालामा कन्सर्टको सुरुवात दिउँसो 12 बजे डीजे प्रस्तुतिसँगै थालनी हुने भएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले युगाण्डा विरुद्धको पहिलो महिला टी20 अन्तर्राष्ट्रिय बलिङ गर्ने भएको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेको हो। आजको खेलमा सहज जित निकालेर सिरिजमा सुखद सुरुवात गर्ने योजनामा नेपाल रहेको छ। त्यहाँ युगाण्डा पनि जितबाट सिरिजको सुरुवात गर्न चाहन्छ। आजको खेलमा अस्मिना कर्माले डेब्यू गरेकी छन्। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएकी उनले राष्ट्रिय टोलीबाट डेब्यू गरेकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको 15 वर्षपछि नेपाली महिला टोलीले पहिलो पटक घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।